जाडोमा तातो तातो।
Hello guys, welcome to my YouTube channel. It's me Asmi Rana Magar.
अनि म चाहिँ अस्मिता राणा मगरको बहिनी।
ऊ चाहिँ मेरो बहिनी। हामी चाहिँ अब यति राति राति कहाँ जानु लागिरहेको छौँ त भन्दाखेरि, तर अहिले म भन्दिनँ, तपाईँहरूले भिडियो हेर्दै जानुभएपछि थाहा पाउनुहुन्छ हामी कहाँ जाँदैछौँ भनेर। हाम्रो पोको पत्तर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ सबैजना रेडी भइसकेको छौँ। मेरो सोल्टिनी दिदी, यो मेरो छोरा है काले। हेलो भन्दा, हेलो भन्दा न खोइ। उही काले पनि रेडी भएर अब हामी चाहिँ जान्छौँ। यहाँनिर हाम्रो गाडी पनि आइसकेको छ, सबैजना रेडी भइसक्नु भएको छ। पोको पतेरो अझै मेरो यत्रै पोको छ। यो चाहिँ हाम्रो आजको आउटफिट अफ the day है त्यो साथीहरू। आज हामी गाडीको गाडी हिँड्नुपर्ने हुन्छ, त्यही भएर हामी चाहिँ यस्तै यहाँभित्र त मेरो घर बस्दा लाउने हाइनेक छ,
मेरो चाहिँ यहाँभित्र ज्याकेट छ।
यस्तै लाएर हिँड्नुपर्ने हुन्छ हामी चाहिँ। गाडीको गाडीमा आज चाहिँ दिनभरि गाडीको गाडी हिँड्नुपर्ने हुन्छ हामी चाहिँ। यस्तो। अब हामी चाहिँ यहाँनिर सबैजना आइसक्नु भएको छ, हामी चाहिँ रेडी पोको पत्तेर भेला पार्दैछौँ अहिले। यहाँहरू चाहिँ साथीहरू मेरो टोपी नयाँ, यो चाहिँ मेरो हजुरआमाको टोपी है, स्कार्फ राम्रो देखिरहेछ मलाई।
बुनेको टोपी।
सबैजना रेडी भएर पोको पतेर बोकेर हाम्रो गाडी चाहिँ आइसकेको छ अहिले। हाम्रो ठुलो मम्मी, हेलो गुड मर्निङ ठुलो मम्मी।
गुड मर्निङ लुलु। ऊ त्यहाँ ले नानी, त्यहाँ बोरा छ अरे भर्याङ कोठामा।
हेलो। उहाँहरू चाहिँ बाइकमा जानुहुने अरे मेरो भाइ बुहारी। यस्तो जाडोमा दुईजना आउँदो हुन्छ म तातो हुन्छ। कुन ब्याग भन्नुभएको यो?
होइन, बोरा अरे, बोरा भर्याङ कोठामा छ अरे बुवाले भनेको।
यो चाहिँ के त? आमा गुड मर्निङ।
गुड मर्निङ ल, यहाँ पार्दैन।
रेडी हुनुभयो?
अँ।
एकछिन म बोरा लिन आएको हौ। यहाँ कहाँ छ बोरा? हाम्रो हजुरआमा पनि पन्जा सन्जाला ब्याग पनि
यहाँ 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 कता हौ यो?
अहिले मिलाउनु एकछिन न, म मिलाइदिन्छु। चिसो चिसो मौसम।
यहाँ लग लग नानी।
ए हाम्रो दाजु चाहिँ के खोज्दै हुन्छ हौ?
पन्जा खोजेको हो।
कहाँ हाल्यो त अनि पन्जा? पोको पतेर हेर्न सक्नु हुन्छ गाइजहरू। सबैजना।
नाको भागलाई गालामा पट्याउने भोको ड्राइभर ससुरा सम्झिन्छु।
यहाँ नि।
यो अरू के के छ लानु? कता कता ठुलो निकाल्नु।
लाग्यो साथीहरू, फर्केर आउनु हुँदैन फेरि झोला पुरै। मेरो झोला गाडी हाम्रो आइसकेको छ अहिले, अघि नै एक घन्टा अगाडि।
त्यो दुध पनि राख्नुपर्छ त।
ल गाई त अब हामी चाहिँ हिँडेको। म पनि आयो भने गर्ने प्लास्टिकमा मुनिसम्म। साथीहरू हामी चाहिँ अहिले हिले आइपुग्यौँ। यहाँनिर हाम्रो के के मास्कहरू के के किन्दै हुन्छ बुवाले चाहिँ है। अनि यहाँ आइया तोङमा चोक देखाउँ न भनेको के देखिन्छ है? देखिँदैन।
देखिरहेछ। देखियो त।
तोङमा चोकमा आइपुगेको छौँ हामी चाहिँ। ए
के त अघि बुनेले कसले बोकेको सानो थियो त बनाएको दबाई के को भन्नु?
के हो? के हो? यहाँ हुनुहुन्छ हाम्रो हजुरबा। हजुरबा हेलो भनिदिनु त, हेलो भनिदिनु न।
हेलो बाबु।
हामी चाहिँ अहिले कहाँ जाँदैछौँ भनिदिनु न।
पाथीभरा, पाथीभरा बाबु।
के हो यिनीहरूलाई?
हामी चाहिँ अहिले जाँदैछौँ पाथीभरा।
त्यो नथुक्नु नि, भरे भोक लाग्छ भनेको।
आज चाहिँ हामी कुक्दिनौँ, आज चाहिँ हामी खोइ कता तल्लो फेदी गएर बस्ने अरे। अनि भोलि चाहिँ जाने हो।
भोक लाग्छ होइन?
तल्लो फेदी पुगेर हिँडेर।
त्यो प्लास्टिक बोक्यो त ज्याबै हो नि।
ए
त्यहाँदेखि चाहिँ भोलि मन्दिर
तल्लो फेदीमा गाडी राखेर अनि माथिल्लो फेदीमा हिँडेर।
हिँडै मचिन्छ आज चाहिँ दह्रो।
ए मलाई
भोलि आज भोलि
यो पनि हो रे, यो पनि
चाहिँ त्यतिकै देख्दै त्यो
हो, म थोरै ल्याउनु भएन
खाऊ, लु लु खाइहाल।
अस्ति यही त किनेको नि।
त। साथीहरू हामी चाहिँ यो के भन्छ यो मूलघाटदेखि यता यो करिडोर कि करिडोर यहाँदेखि अब यहाँदेखि हामी चाहिँ जानु लागेको भर्खर।
करिडोर करिडोर
ऊ माथि के को टावर हो त्यो ऊ माथि?
ताप्लेजुङ जाँदैछौँ भन न। टावर होइन त्यो, बत्तीको खम्बा, बिजुली बत्ती क्या।
यता डाँडा सबैजना यहाँनिर अब यसो बाहिर जानुपर्छ, 5 मिनट जानुपर्ने हुन्छ।
करिडोर।
धुलो हेर्नुहोस् अब भरे माथि भरे पुग्दा त मसान हुन्छ होला। ओहो, हाम्रो त्यो के अरे कोरिडोरको बाटो चाहिँ यस्तो रहेछ साथीहरू, यहाँ हेर्नुहोस्। ठाउँ ठाउँमा चाहिँ एकदमै राम्रो पिच पिच ठाउँ ठाउँमा चाहिँ अब बनाउँदै हुन्छ। तमर खोला
यो बाटो यो आएको
ए होइन नि, हामी त खोला वारी पो छौँ त, त्यो त पारिपट्टि पो छ त्यो।
हामी यहाँदेखि उता चाहिँ पाँच थर लाग्यौँ साथीहरू, तेर्थुम कटेर।
पाँच लाग्यो। मौवा
कसलाई सोधेको?
ठाउँ ठाउँमा चाहिँ बाटो यस्तो रहेछ।
तपाईँलाई। ए नानीको।
मायाको डोरीले तिमीलाई बाँधौला, दिलको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई आउला। मलाई आउँदैन बुढो मान्छेलाई।
अब
अब पाँच थर लागेछ, हामी तेह्रथुम छोड्यौँ, तेह्रथुम छोड्यो, कति ठुलो छ नि त।
यो कुन खोला हो रे? अझै तमर खोला हो यो?
हेर पौडी खेल्नु ओभर मजा आउँछ, तर्नु पनि मजा आउँदो रहेछ।
सजिलो हात
तमर खोलै हो अझैसम्म।
अँ हान्नुहुन्छ कि मजा आउने।
हामी चाहिँ तमर खोलाको तिरै तिर तिरै तिर मूलघाटदेखि हिँडेदेखि
अरुणभन्दा निकै सानो हो नि त।
सानो नि
अझै छोडिएको छैन तमर खोला अहिले पनि।
आधीमै सानो, आधीमा पनि धेरै सानो।
अब कहिले सकिन्छ यो तमर खोला?
कारबिटी कि आरबिटी?
यहाँ चाहिँ झन्डै झन्डै अरुण जस्तै सलल परेको हो कि यहाँ चाहिँ सम्म होला।
ल ल ल ल।
कलेजीको छेउमा
दुइटै हो,
हाम्रो बाटो तमर कोरिडोरको बाटो, ताप्लेजुङ जाने बाटो।
हाम्रो अगाडि बाटो पनि गर्न।
जे होस् ठाउँ ठाउँमा चाहिँ बाटो यति राम्रो छ, यस्तो ठुलो।
यति खोला पऱ्यो मैले यस्तो पानी नभएको हुनाले त यसै देख्यो मान्छे तर गहिरो छ अरे त्यो कति गहिरो छ
ए कति राम्रो नि
कस्तो राम्रो छ है।
कस्तो राम्रो डाँडा काँडा।
हेर्नु नानी,
मेरो
हो हेर्न, हामी जाने बाटो, हामी जाने बाटो
साथीहरू। हामी चाहिँ यहाँ आइपुगेको छौँ अहिले। यो के भन्छ यो करिडोर, बुवा यो के अरे करिडोर कि
यताबाट नजाने, यता कताबाट ठाडो छ,
त्यो
कोरिडोर अरे
जोरसोको
बाटो चाहिँ उयो हो नि त।
के अरे?
को नि त करिडोर भन्छ, तमर करिडोर।
कटिसक्यौँ त्यो बाटो, कट्यौँ अब यो पुल तरेर जानुपर्ने हुन्छ हामी।
अँ कति लाग्यो
अब हामी चाहिँ यहाँ खाना खान्छौँ, खाना खाने ठाउँ यहाँ चाहिँ।
दोभान बेसीमा, दोभान बेसी।
यो चाहिँ के यो खोलाको नाम चाहिँ के अरे भने कुमाया खोला अरे यसको नाम चाहिँ, यो खोलाको नाम चाहिँ। राम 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 धुलो,
ओह्रालो फेरि जस्तो होइन।
बिना पैसाको पाउडर। आमामा धुलो, बाफ्रे गर्मी हुन थाल्यो अब त। अब फेरि यहाँदेखि उकालो जाने हो। यहाँदेखि उकालो गएपछि फेरि जाडो हुन्छ होला। यहाँ माथि देख्न सक्नुहुन्छ डाँडा।
खै भान्सा छोरी मामाको सबै धुलो झन्।
हामी यो डाँडादेखि यता यो माथि यो डाँडाको उता पल्लोपट्टिदेखि आएको यस्तो घुमेर। अब तमर खोला चाहिँ कटिसकेको छौँ नि हामी। तमर खोला चाहिँ यो डाँडा परतिर छ, यो डाँडा परतिर। अब हामी फेरि यहाँदेखि धुलो उडाउँदै ट्याक्सी गुडाउँदै यहाँदेखि जानुपर्ने हुन्छ। बाफ्रे, यसलाई चाहिँ रुगा मर्की लाग्छ होला।
योभन्दा डेन्जर भएको थियो है कान्छा, चित्त उयो लुम्बिनीबाट चितवन जाँदा।
हेर त धुलोले फुटेर
बाटो त सेमै हो, तर यहाँ गाडी धेरै नकुद्दो रहेछ क्या।
गाडी धेरै आएको भए त तेरो
त्यहाँ गाडी धेरै आएर चाहिँ।
यहाँ खोलामा चाहिँ अब यो रोडहरू बनाउनुको लागि उयो के के हुँदैछ। यो यहाँबाट पहिरो झऱ्यो भने के हुन्छ है मम्मी? आमामा, यो डाँडा झऱ्यो भने सुँगुर पनि रहेछ है यहाँ त, कस्तो बलियो बलियो हो सुँगुर पनि, बलियो बलियो सुँगुर यस्तो रुखो ठाउँमा नि। हेर्नु त धुलो उडेको राम राम। अब हामी यही धुलो उडाउँदै जानुपर्ने हुन्छ यहाँदेखि। अब हामी भात खान्छौँ, यहाँ खाना खान्छौँ। हाम्रो पाला आइसकेको छ। हाम्रो गाइजहरू आउनु आउनु, यतै बस्नु। यो चाहिँ एकदम राम्रो रहेछ, दामी भात खाने ठाउँ चाहिँ। हाम्रो खाना चाहिँ आइसकेको छ है, ताजा खाना। सुरु गरौँ अब चाहिँ,
सुरु गर्नु।
हामी सुरु गरौँ। भिडियो गरेर गरेर मैले भिडियो भएको रहन्छ क्या लास्टमा चाहिँ।
ए अघि बोल्दै हुन्छ नि, नगर्नु भएको छ भने बोल्दै हुन्छ भने नगर्नु भएको होला भनेर।
भिडियो नगरेको न बोल्थेँ म।
मैले त हेरेँ नि, हेरेँ।
200को खाना खाँदैछौँ साथीहरू हामी चाहिँ भेज।
ला।
के अरे मासुमा खाँदा चाहिँ 350 अरे, भेज चाहिँ 200।
ए खाना मगायो भने ल्याइहाल्छ नि।
मगायो भने ल्याउँछ होला। अन्त कालेको सन्तान आएछ भन्छ होला नि।
हजुर के अरे?
अन्त
होइन,
धेरै थप्दै खायौँ नि हामीले।
उता थप्नै भएको थिएन अनि हजुर।
भोक लाग्यो।
यो टिस्यु पेपर पर्छ।
त्यो अर्को खाना छ है।
अँ यहीँ छ। खायो त, खानु भयो त नि।
अस्ति दुईजनाले सिमीको सब्जी नखाएर होइन, मम्मी बुवालाई मात्रै दिएर नि हामी चाहिँ अन्डा भात खाएको, आज हामी भेट्यो भाउ।
भाउ भेट्यो आज छैन त अन्डा मासु।
भोलि त खानुहुन्छ होला है?
भोलि उता झरेपछि।
भोलि बेलुका चाहिँ पूजा गरिसकेपछि
हो, बिहान चाहिँ खानु हुँदैन।
हाम्रो मम्मी चाहिँ क्या, हामीले मन्दिर गएको बेलामा अर्को दिन चाहिँ मासु खाँदैन भन्नुभएको, मम्मीले चाहिँ जाने अर्को दिन मासु खाँदैन भनेर बिचरा कान्छा ससुरालीमा मासु बिना भात। बुवाले कराउनु भयो तिमीहरू आमा छोरी पिँधेको कुरा गर्दैनौ भन्दै नि, ज्वाइँलाई भाले काटिदिनु।
किन? बुने बुने भात यता भात। अब हामी चाहिँ यहाँ खाना खाएर अब लाग्छौँ अब उकालो यहाँदेखि फिदिमको बाटो लाग्यौँ है।
हेलो।
बाजे यो कुन बाटो रे?
हजुर, फिदिम जाने।
यो कुन बाटो?
फिदिम करिडोर सकेर करिडोर चाहिँ उता छोडेर आयौँ अब।
फिदिम जाने भन्। करिडोर छोड।
हेवा खोला आमामा बाटै लगेछ नि यो खोलाले।
अर्को परेछ यहाँ त।
पुल लगेछ, पुल पनि लगेछ त हामी,
पुलै लगेछ नि त यहाँको त।
पुलै लगेको रहेछ।
पुल पनि लगेछ।
पुल थियो, पुलै लगेछ।
हेवा खोला
के अरे?
ए पुरा बाटो सबै लगेको रहेछ। अनि यताबाट खोलेको रहेछ नयाँ।
ए हेवा खोला।
साथीहरू हामी चाहिँ यहाँ बिच बाटोमा आएर यसो हल्का पानी सानी गर्ने, गाडीमा पानी लाउने। ऊ पर कञ्चनजङ्घा हिमाल देखिरहेको छ यहाँदेखि चाहिँ।
भान्साले पावर हुन।
यहाँ ल्याऊ, यहाँ ल्याऊ सानो। साथीहरू हामी चाहिँ ताप्लेजुङ बजार आइपुग्यौँ अरे। पुरै छरेको रहेछ।
पोहोर आगो लागि भएको यहीँ
कहाँनिर? यतै उतै हो।
उहिलेको ठाडो बजार यहाँ नि, यहाँ मुनि।
ए ताप्लेजुङ स्ट्यान्ड।
अब हामी सुकेटार लाग्यो भाइ।
के को मूर्ति हो यो?
है।
नम्बर हो।
उता चाहिँ अलिकति
अब हामी ताप्लेजुङ बजारबाट उँभो लाग्छौँ उकालो, के अरे सुकेटार भन्नेतिर होइन। मूर्ति पनि रहेछ के को।
ठुलो पो रहेछ त बजार, तर छरिएको नि। यो घरहरू पनि ठुलो ठुलो रहेछ
सदरमुकाम।
ताप्लेजुङको। हामी चाहिँ सुकेटार आइपुग्यौँ है साथीहरू। अहिले पारिदेखि नै हिमाल, यो परको चुचुरो छ नि, त्यो चाहिँ पाथिभरा, यो चुचुरो चाहिँ हिमाल।
तलपट्टि यता पारिपट्टि।
यो चाहिँ मासतिर छ सुकेटारको एयरपोर्ट ताप्लेजुङको। यहाँदेखि मासतिर मम्मम हिमाल।
हाई, ताप्लेजुङको सुकेटार
हेलो, कस्तो भइरहेछ त तपाईँहरूको यात्रा अहिले?
एकदम राम्रो यात्रा, राम्रो भइरहेछ।
रमाइलो भइरहेछ?
हामी पाथिभरा मन्दिर दर्शन गर्न जाँदैछौँ।
एकदम सफल होइन?
अहिले गएर हामी तल्लो फेदीमा गाडी राख्छौँ, माथिल्लो फेदीमा गएर बास बस्छौँ। भोलि बिहान दर्शन गर्छौँ। मङ्गलबारको दिन खरो बार पारेर
हस् त, नमस्ते।
भगवान्को दर्शन गर्न जाने सबैजना पहिलोचोटि हो नि त।
हजुर,
म यहीँ हप्ता दिन बस्दा त ऊ निकै मान्छे देखिने कि।
के आयो के पिसाब? साथीहरू, हामी चाहिँ आइपुगेको छौँ अहिले पाथिभराको तल्लो फेदी। म छ माथि पाथिभरा यो डाँडामा। हामी अब अहिले यहाँनिर चाहिँ, हामी चाहिँ अहिले यहाँनिर खाजासाजा खाएर फेरि माथिल्लो फेदीमा गएर बास बस्छौँ आज चाहिँ। अनि भोलि बिहान माथि जाने। घाम लागिरहेछ आज चाहिँ, त्यस्तो चिसो छैन नि, चिसो छैन, घाम लागिरहेको अन्त कस्तो राम्रो घाम लाग्यो। साथीहरू, हामी चाहिँ लाग्यौँ अब यो तल्लो फेदीदेखि माथिल्लो फेदी बास बस्नलाई। मेरो भाइ बिचरा रात बिहानको रातदेखि दिनभरि बाइक कुदाउँदा कुदाउँदा गलेर
कति ठाउँ ठोकिएर
आ फेरि यो उकालो। हाई हेलो, मजा आइरहेछ।
भर्खर त सुरु भएको, के मजा आइरहेछ। अहिले एकछिनमा आउँछ, गलेपछि मजा।
हम त कोल्हापुर जा रहे गइरहे। मम्मी आउँदैछ। अब 5 बज्नु लाग्यो, घाम पनि अस्तायो, अस्ताउनु लाग्यो। हामी जाने हो यहाँनिर पनि। ल साथीहरू, लु अब यस्तै हो, यति आउँदै खाएको भइसक्यो। ट्रेकिङ हिँडेको हजुर, आमा ट्रेकिङ हिँडेको रे हामी होइन, पाथिभरा दर्शन गर्न। हामी अघि यहीँदेखि आएको, तलदेखि तल्लो फेदी। छिटो गाइजहरू, म त यति आउँदै स्यासे भयो त के भयो, मुटुको धड्कन बढ्नु होला।
के छ छोरी, ठिक छ?
झोलाको पोका छ
झोला पोका छ?
हो, बुवाको यत्रो झोला छ, कहिले पुगिन्छ माथिल्लो फेदी?
बुवा धेरै अगाडि अगाडि हिँड्नुभयो क्या।
हुन्छ अगाडि घन्टे।
साथीहरू, अहिले चाहिँ 6 बजेको छ। 6 बजे पनि यत्तिको उज्यालो। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ यहाँ पछाडि। मलाई चाहिँ भारी बोकेर भन्दा नि यो झोला बोकेर उकालो हिँड्दा हिँड्दा गर्मी भयो। हिमाल। यहाँ हाम्रो भाइहरू कराई बाल्लो बोकेर माथि लाँदै हुन्छ। छिटो आउनु है।
त्यो परको चुचुरा डाँडाहरू पनि देख्छ।
अब यो भोलि बिहान। अहिले त अब हिमाल पनि कालो देख्न थाल्छ।
अहिले त राम्रो हुँदैन, कालो देख्छ।
भोलि बिहान।
कुरा
खानेकुरा छैन न, म कत्रो भेडा खानेकुरा दिन्छ भने आएको खायो।
यहाँ होइन भन्थ्यो। तिनीहरूलाई पर्खी कि पर्खी भन्दा ऊ त्यहाँ पर्खेको सँगै जाउँ न पर्खी भनेको।
दिनु अरे अलिक। ल हेलो, भोटे कुकुर कस्तो राम्रो होइन भने। अन्त भोटे कुकुर हो नि त। साथीहरू, हामी चाहिँ आइपुगेको छौँ माथिल्लो फेदी। अहिले फाइनल्ली तलबाट हिँडेर। हेलो, बल्ल बल्ल हामी चाहिँ के अरे यो दार्जिलिङ होटलमा है आइपुगेको। तलबाट आउँदा आउँदा गर्मी नै भयो। अब हामी चाहिँ यहीँ बस्नुपर्ने हुन्छ।
हाई।
दार्जिलिङ होटलमा।
होटल पाथिभरा।
दार्जिलिङ हौ।
ठुलो ठुलो फेदी होइन?
त माथिल्लो फेदी, तल्लो फेदी।
ठुलो फेदी नि हो।
तल्लो फेदीबाट आएको।
ठुलो फेदी दार्जिलिङ होटल।
यस।
माथिल्लो फेदी।
लम्बा।
ठुलो फेदी भन्दो रहेछ क्या, तलको सानो भन्दो रहेछ क्या। हो, अघि हामीले गाडी राखेकोले सानो फेदी भन्दो रहेछ। होइन नि?
हामी चाहिँ
अनि खाना नि।
अनुहारमा कति बाफ्रे, आँखा पनि रातो रातो भएछ। हामी चाहिँ जाडोमा तातो तातो भात खाँदैछौँ यहाँ सबैजना जाडो भएर काचुर कुचुरु। दाल कोही नखाने।
आजको दिन के पनि हुँदैन।
तातो तातो भात, चिसो पानीले हात त झन्डै झरो। कति मिठो भएको जाडोमा।
इमाङ चाहिँ यहाँ त ज्यार मेखा न।
ओहो।
यहाँ त मिबिल्न क्या, जेरो मिबिल्न नि त। यहाँ त मिबिल्न माम नि त इमाङ चाहिँ।
ल, मेरो त पापड पनि दाल पोखा।
के हो नानी? घिउ? ए, यहाँ बिचमा।
चौरीको घिउ खानु न।
चौरीको। चौरीको अरे?
मलाई थोरै ल्याउनु।
सातो खाएर के अगाएर। मोमो चाहिँ जस्तो भएको थप्नु।
ऊ यताबाट नि, ऊ उताबाट नि बढीले हालिदिनु भयो मलाई त।
सातो नखानु पर्छ क्या।
अब चिसो टिप्दै गरोस् भनेर।
टिप्छु चिसो गुन्द्रुकको अचार। गुन्द्रुकको अचार कति मिठो। यो मम्मी।
यता त छैन।
भयो।
सब्जी।
मलाई अलिक कोपी,
कोपी जस्तो वाला मात्रै दिने।
कोपी जस्तो, मलाई पनि कोपी भनेको। भयो, भयो।
हजुरलाई सब्जी?
हाम्रो लास्ट भनेको त हामीभन्दा लास्ट आउने मान्छेहरू पनि छ नि।
खाने। खाने।
यहाँ छ कि?
खोइ, दुइटै खाने नि भाइ पनि दिनु।
आमामा।
जाडोमा पिरो होस् न।
अचार त टुप्पी समातेर छ पिरोले।
अघि परेको हो नि त।
तिमी चाहिँ नखाएको?